हेलो एभ्रिवान, आज गेट रेडी विथ मी गरौँ है त। अनि फर्स्टमा चाहिँ मैले प्राइमर लगाएँ होइन। अफकोर्स मैले त्योभन्दा अगाडि चाहिँ स्किन केयरहरू सबै गरिसकेको थिएँ। अनि त्यसपछि चाहिँ कलर करेक्टर लगाएँ। अब तपाईँको स्किनमा चाहिँ कुनै पनि दाग पिगमेन्टेसनहरू छ भने कलर करेक्टरले चाहिँ एकदम राम्रो काम गर्छ होइन। अनि फाउन्डेसन पनि त्यति धेरै लाउनु पर्दैन त्यसपछि। अनि मैले चाहिँ त्यसपछि यहाँ फाउन्डेसन लगाएँ अनि त्यसलाई सेट गर्नलाई लुज पाउडर लगाएँ। अनि त्यसपछि आयो आई स्याडोको पालो अफकोर्स। अनि मैले चाहिँ त्यति धेरै लगाइनँ, मिनिमलै राखेँ। अब डे टाइममा त्यति धेरै राम्रो देखिँदैन भनेर, तर फेरि केटी नै हो, अलिकति चम्किलो त चाहिहाल्छ भनेर मैले लास्टमा चाहिँ अलिकति ग्लिटर थपेँ होइन। अनि त्यसपछि ब्लस चाहिँ मस्ट निडेड हो होइन, हामीलाई चाहिहाल्छ। अनि मैले चाहिँ गाजल पहिला पनि लगाइसकेको थिएँ, अब भिडियोमा चाहिँ खिच्न पाइनँ किनकि गाजल लाउन मलाई एकदमै गाह्रो हुन्छ है। अनि हाइलाइटरले नै मेकअपलाई लुक दिने हो केटीहरूको, त्यही भएर हाइलाइटर त चाहिहाल्यो। अनि of course mascara, I love mascara, mascara नभए त हुँदै हुँदैन। अनि यो हो मेरो final look for the day out है त। फाइनली रेडी भएर अब तपाईँहरू पनि कमेन्ट गरेर भन्नुहोला कस्तो लाग्यो मेरो भिडियो। अनि see you in the next video.